मात्र 50, 50।
मात्र 5।
5मा दाइ, यहाँ आउनु, यहाँ आउनु दाइ। 5मा दाइ। खोज्नु छ मरिमरि, सर्पले ठुङ्छ, जुकाले टोक्छ, के हुन्छ थाहा छैन यार। आएको 20 रुपियाँ, घर फर्केको 20 रुपियाँ, अनि खोजेको 10 रुपियाँ। मुठाको 50 रुपियाँ खाँदाखेरि पाप त लाग्दैन होला है यतिको।
जहाँ जहाँ जाओगे तो वहाँ वहाँ आऊंगा।
हाम्रो नेपाली बाहुबली। घर मेरो इलामै, तिमी मन पर्यौ उखुमै। होइन, अनुहारै कालो कि क्यामेरा खराब हो यो मेरो चाहिँ? थुक्क, अनुहारै त कालो रहेछ नि। अनि ल है, नमस्ते सबैजनालाई। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै धेरै सन्चै छु। हजुरहरू, मेरो नाम चाहिँ टिकाराम राई। अनि हजुरहरू कुन कुन ठाउँबाट जोडिराख्नु भएको छ, सबैजनालाई स्वागत गर्न चाहन्छु। फेरि नयाँ हुनुहुन्छ भने हजुरहरू मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अनि हजुरहरू, यो ठाउँ चाहिँ इलाम जिल्ला नै पर्छ। अनि एउटा कुरा चाहिँ तपाईँहरूको माझमा चाहिँ बिन्ती बिसाउनु पर्यो। हजुरहरूसँग यदि मिल्छ भने हजुरहरूको आफ्नो समय थोरै निकालेर अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनु नभुल्नु होला। अनि हजुरहरू, के छ भन्दाखेरि मेरो चाहिँ अलिकति सोचाइ, अब निङ्रोको सिजन आयो। हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ, हजुरहरूको ठाउँतिर कतिको निङ्रो पाउँछ, अनि हजुरहरू कतिजनालाई चाहिँ निङ्रोको सब्जी मनपर्छ होइन, यो कुराहरू पनि भनिदिनु होला। अब निङ्रोको सिजन आइगयो नि हजुरहरू। अनि एउटा कुरा जान्नु मन लागेको चाहिँ हजुरहरू मलाई के छ भन्दाखेरि, तपाईँहरूकोतिर चाहिँ ठाउँमा चाहिँ निङ्रो किन्नु पर्यो भने कसरी मुठाले किन्नुहुन्छ, अनि बेच्नु पर्यो भने कसरी मुठाले बेच्नुहुन्छ? सिधा भन्नुपर्दा हजुरहरूको ठाउँमा निङ्रोको दाम चाहिँ कति छ, यो कुरा चाहिँ मलाई भनिदिनुहोस् हजुरहरू प्लिज। किनभने हजुरहरू हाम्रोतिर चाहिँ अब अहिलेसम्म दाम काम भएको छैन क्या निङ्रोको, कति पर्छ, के हो, कसरी बेच्नुपर्ने थाहा छैन। यो मैले तपाईँहरूसँग किन जान्न चाहेको भन्दाखेरि हजुरहरू, अब निङ्रोको सिजन आएपछि धेरै निङ्रोहरू हुन्छ नि त हाम्रो त गाउँघरमा। अनि हामी चाहिँ कहाँ जाँदै गरेको भन्दाखेरि सिम्बले, पहिलाको हाम्रो बस्ती। अनि यता त पुरै खाएको नि त हजुरहरू, सबै पहिला सबै थाहा छ यता कहाँ कहाँ निङ्रो पाउँछ भन्ने, कुना काप्चा गोठाला गरेरै सकाएको ठाउँ हो यो। अनि सोचिरहेको छु हजुरहरू, अब सिजनमा चाहिँ निङ्रोहरू धेरै पाउँछ, अब खाएर त सकिँदैन, घरमा ओइलेर जान्छ। त्यही भएर मैले बेच्नु पर्यो भने चाहिँ बजार लानु पनि पर्दैन, अनि मेरो छिमेकीहरूले नै माया दयाले पनि किनिदिनुहुन्छ होइन। अनि त्यही भएर अलिकति अप्ठ्यारो केमा छ भन्दा दाम हो हजुरहरू, दाम कति राख्ने हो त, दाम चाहिँ कति राख्ने निङ्रोको भन्ने क्या। अनि त्यही भएर हजुरहरूले कमेन्ट गर्नु होला कुन ठाउँबाट हुनुहुन्छ, कति कति निङ्रोको प्राइस पर्छ। मैले चाहिँ के सोचेको छु भन्दाखेरि अब बाटोघाटो हजुरहरू हेर्नुहोस् है, यस्तो छ। अहिले यो पहिरो झऱ्यो भने पछि पछि त अब झन् निङ्रोको सिजनमा त अब बर्खामा त पहिरो झर्छ, खोला ड्याममै हुन्छ, लड्दै चुर्लुम चुर्लुम डुब्दै जानुपर्छ खोज्नु निङ्रो। त्यस पछाडि अब अलिकति समस्यै हुन्छ र गाह्रो हुन्छ र दुःख धेरै हुन्छ र कति बेला लडेर हातखुट्टा भाँच्ने थाहा हुँदैन। अझ निङ्रो खोज्दाखेरि जुकाले खाइदियो भने सर्पले टुङ्गो रहने जिम्मेवारी आफै। त्यही भएर चाहिँ हाम्रोतिर निङ्रोको चाहिँ दाम भन्नुपर्दा 20 रुपियाँसम्म मात्रै छ, त्योभन्दा धेरै छैन। त्यही भएर चाहिँ मैले चाहिँ के सोचेको छु भन्दा यो बाजी त्यतिकै बस्नुभन्दा त निङ्रोको सिजनमा यसो अलिअलि बेच्यो भने नुन तेल खाने पैसा त आउँछ भन्ने हिसाबले चाहिँ 50 रुपियाँ राख्नु खोजिरहेको छु कि हजुर निङ्रोको। बिचरा आफन्तहरूले किनिदिइहाल्नुहुन्छ किन्नु त। 50 चाहिँ किन राख्नु खोजेको भन्दाखेरि अब यस्तो खोला नालाको बाटो हजुरहरू पुरा एक दिनै समय निकालेर जानुपर्छ नि त, खाजासाजा बोकेर। त्यही भएर चाहिँ हिँडेको 20 रुपियाँ मात्रै राखेको हजुरहरू, गएको 20 रुपियाँ, अनि खोजेको अब खोज्नु पर्यो, गाह्रो हुन्छ, यताउता खोज्नु पर्यो, आफू जोगिँदै होइन। अनि 10 रुपियाँ, सर्पले ठुङ्गो भने खजुरले टोक्यो भने आफै जिम्मेवारी हुन्छ। 10 रुपियाँ खोजेको, अनि तलबाट घरबाट आएको 20 रुपियाँ, 30 रुपियाँ भयो। अनि फेरि माथिबाट फर्किँदा घाम पर्छ हजुर, ओह्रालो उकालो आउनु नै बाँकी छ। फर्केको 20 रुपियाँ, ओहोर दोहोरको 20 20 40, अनि खोजेको 50। अनि मुठाको 50 रुपियाँ, फेरि मुठा पनि ठुल्ठुलो राख्ने क्या म चाहिँ, यत्रो यत्रो हुन्छ नि, यत्रो यत्रो, जे होस् एक मुठाले दुई छाक पुग्छ। अनि दुई छाक पुग्ने निङ्रोलाई चाहिँ 50 रुपियाँ राखौँ कि क्या हो यो बाजी सोचिरहेको छु। फेरि 50 रुपियाँ ड्याङ्गै भन्नु पनि अलिकति अप्ठ्यारो लाग्छ क्या, अब भा धेरै पो हुन्छ कि टाइपको लाग्छ नि त आफूलाई। ल, हामी चाहिँ नेचुरल यो पानी चाहिँ हजुरहरू यहीँ खनेको है, त्यही भएर यो छानिएर आएको पानी हो। कस्तो छ भान्जा?
लभली।
वाइन जस्तो दियो त, वाइन कि के हुन्छ नि, यसरी खान्छ नि भिडियोतिर।
ल।
यो चाहिँ हामी स्कुल पढ्दाखेरि पहिलाको हाम्रो ओत लाग्ने ठाउँ है हजुरहरू। यस्तोमा चाहिँ हामी ओत लागेर यति साह्रो भत्केको थिएन, अलिकति यतैसम्म थियो, अहिले चाहिँ भत्केर यस्तो भइसक्यो। स्कुलबाट आउँदाखेरि पानीहरू पऱ्यो भने यस्तोमा ओत लाग्ने, किताबहरू नभिजोस् भनेर यस्तो ओह्रालो मुनि बसिन्थ्यो। यादहरू ताजै छ हजुर, कति छिटो बुढो भइँदो रहेछ, म त कसम छक्क पर्छु। यसो एकचोटि सोचौँ त हजुरहरू, यो घडीको सेकेन्ड कस्तो हेर्नु न, थोरै मेरो घडी सुत्या छ क्या। सेकेन्ड सेकेन्ड समय कुदिरहेछ। आज भनौँ, भोलि भनौँ, 1 month, 2 month, 3 month, 1 year, 2 year, age कति छिटो सकिन्छ क्या हजुर, एज कति छिटो सकिन्छ। कसम मलाई, म चाहिँ छक्कै पर्छु, हेर्दा हेर्दै बुढो भइयो। अब चाहिँ छोराहरूको पाला आइसक्यो। केही होइन रहेछ हजुरहरू, जिन्दगी भनेको त एउटा केवल फुल जस्तो रहेछ साँच्चै। फुलेपछि ओइलाउनै पर्दो रहेछ, गाह्रो छ। हामी खोलामै छौँ, यति टाढो छ नि हजुर, अझै पनि हामी टाढो छ। हाम्रो रेलडुङ्गे भन्ने ठाउँ आउँछ, अनि प्याकुले भनेदेखि मात्रै उकालो चढ्नुपर्छ। टाढो छ र यही 50 रुपियाँ गर्नु खोजेको हजुर। निङ्रोको ठिकै नै हुन्छ होला है हजुरहरू, मेरो बाटोघाटो पनि हेर्नु होला। अहिले त खोला छैन, झन् बर्खामा यति यति हुन्छ बाटो, अरू कहीँ छैन। ल है हजुरहरू, झन्डै मऱ्यो। आमामा, यहाँबाट आएको त होइन त हामी त। हेर्नु त, यो सखुवाको बोटको फेदमा चाहिँ पहिल्यैदेखि हामी स्कुलबाट आएपछि यसरी बस्नै पर्ने। यहाँ पनि हामी हेर्नु त कहाँबाट आएको हामी। आमामामा, यो खोलै खोला। यो भिडियो यो खन्द्रियाबाट सुरु गरेको मैले, यो ठाउँबाट यता आएर यत्रो माथि उकालो चढियो। अनि हजुरहरू, यो हाम्रो गाउँमा चाहिँ एउटा विशेष फाइदा चाहिँ के छ भन्दाखेरि, अनि बाख्रा गोठालाहरू गर्दाखेरि धेरैजना साथीहरू चाहिँ हुनुपर्छ, यी यस्तो हुनुपर्छ क्या। अब यो डाँडामा चाहिँ मजाले नेट चल्छ होइन, किनभने अब यता छ नि त खुल्ला, त्यही भएर यहाँ चाहिँ नेट मजाले चल्छ। र यी फ्री फायर खेलिरहेछ क्या यिनीहरू, फ्री फायर नोबडा है, तर दुइटै एक नम्बरको नोबडा चाहिँ यता यो हो, अनि उतापट्टि झन् गुवाजे नोबडा। अनि अब यसरी हो क्या हजुरहरू, फ्री फायर गेम डाटा किन्ने होइन। अब के त नि?
गोठाला होइन हौ। अफिसमा।
अफिसमा। अनि यसरी चाहिँ अनि एक हप्ते डाटा किन्छौँ हामी चाहिँ होइन, अनि एमबी किन्ने, पैसा भने एक महिनाको किन्दा पनि भयो। अनि बाख्राहरू जताततै यता लगाइदिए पनि भयो, उता खेदाउँदा पनि भयो। बाख्रा एक ठाउँ लगाइदिने अनि यसरी बस्ने। 4-5 बजे चाहिँ बाख्रा अघाएर आफै आयो भने घर लाने, आएन भने खोज्नु जाने। साह्रै रमाइलो छ क्या, तर धेरैजना हुनु पऱ्यो गोठालामा पनि, अनि डाटा हुनु पऱ्यो। अनि यसरी हामीले पहिला त्यसरी नै गोठाला गर्थ्यौँ, तर मोबाइल भन्ने चिज थिएन। अनि थिनु त थियो, हामीले किन्नु चाहिँ नसकेर चलाएको थिएन। मैले त सबैको हातमा मोबाइल सानोतिनो थोत्रो भए पनि किन्न सकिएको छ, चलाउनै पऱ्यो अहिलेको जमानामा। त्यही हजुरहरू फाइदा त्यो छ, गोठाला गर्दै नेट चलाउनु पनि मजा भयो, गेम गर्दा पनि भयो, टिकटक लाइभ बस्दा पनि भयो। पहिला त त्यस्तो थिएन, अहिले चाहिँ धेरै सुविधाहरू आएको छ। अनि अर्को दुःखको कुरा के छ भन्दाखेरि बाटोघाटो बिजुली बत्ती नभएर मात्रै समस्या हो। त्यही भएर हामीले यो गाउँ छोडेको, तर माया छ, हामी आइबस्छौँ। अनि यो ठाउँ बिना हामी बाँच्नै सक्दैनौँ क्या। ल त हजुरहरू, एक मुठा चाहिँ यति मात्रै हुन्छ है मेरो, दुई छाक चाहिँ मजाले पुग्छ, किनभने यो चाहिँ एकदम हेर्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ ठुलो खालको निङ्रो हो नि त। अनि अब 50 रुपियाँ चाहिँ भन्नुपर्छ होला हौ हजुरहरू पछि सिजनमा चाहिँ, किनभने अब बर्खामा खोला नालाको बाटो पनि गाह्रो छ, लड्दै आउनुपर्छ। त्यही भएर आएको 20 रुपियाँ, घर फर्केको 20 रुपियाँ, अनि खोजेको 10 रुपियाँ। अनि मुठाको 50 रुपियाँ खाँदाखेरि पाप त लाग्दैन होला है यत्तिको हजुरहरू। मेहनत चाहिँ धेरै छ नि त, अनि धेरै दुःख छ, त्यही भएर चाहिँ 50 रुपियाँ भन्दा चाहिँ सायद पाप नलाग्ला होइन। अनि मेहनतको कमाइ हो, 50 रुपियाँ भन्दा चाहिँ खासै पाप लाग्दैन कि भन्ने, तर त्यति साह्रो नत्र घाटै हुन्छ क्या। अनि त्यति चाहिँ म 50मा बेच्छु है। अनि हजुरहरूकोतिर चाहिँ मुठाको कसरी छ निङ्रो, हजुरहरूलाई नि कतिको निङ्रो मनपर्छ, किन्नु पर्दाखेरि हजुरहरूले मुठाको कसरी किन्नुहुन्छ अनि बेच्नु पर्दा कसरी मुठालाई बेच्नुहुन्छ, त्यो जानकारीहरू चाहिँ मेरो कमेन्ट बक्समा हजुरहरूले पनि आफ्नो प्रतिक्रिया दिनुहोला, सुझाव दिनु, र त्यही अनुसारले मैले पनि बेच्नेछु। अनि छिमेकीहरूलाई नै बेच्ने हो नि त हजुरहरू, अहिले त होइन, अब भर्खर त सिजन आउँदैछ, सिजन आएपछि चाहिँ मुठाको 50 रुपियाँ बनाएर बेच्नेछु। भर्खर हामीले चाहिँ एक मुठा खोज्यौँ है हजुरहरू। घर मेरो रुकुमै होइन है हजुर, मेरो चाहिँ इलाम हो। घर मेरो इलामै, तिमी मन पर्यौ उखुमै भने जस्तो भइगयो नि हजुरहरू। अनि हामी चाहिँ 12 बजीसम्म खोज्नु पऱ्यो भनेर चाहिँ बसेको। कति बज्यो भन्दाखेरि हेर्नुहोस् है यहाँ। इस, जस्तो मेरो घडी त्यस्तै मेरो जिन्दगी, मेरो जिन्दगी पनि यसरी नै सुतिरहेको छ अहिले, भविष्य मेरो यसरी नै सुतिरहेको छ। अनि हामी निङ्रो खोजेको, तर अस्ति जति चाहिँ निङ्रो पाइएको छैन हजुरहरू, किनभने पानी पनि परेको छैन नि त। अनि पानी पर्दा चाहिँ पलाउने हो होइन। अनि फेरि अस्ति हामी 4-5 दिन अगाडि नै आएको थियौँ, अघिदेखि मैले भनिरहेको छु, त्यही भएर खासै पाइएन। यस्तोले सानो पोल्दैन हौ, यो के हो यो हजुरहरू कतिजनालाई थाहा छ, यो सानो घाममा पोल्दैन हौ यस्तोले। मामा लास्टै पोल्छ। अब चाहिँ हामी लास्ट खोज्छौँ हजुरहरू, त्यस पछाडि चाहिँ जाने। त्यति धेरै निङ्रो पनि पाइएन। सोल्टिनीहरूसँग खोज्नु पाएको भए पो मजा आउँछ। एक्लै यो एक्लै ढेँडो जस्तो खोजेपछि दुईवटा डाँगोहरू तल अल्छी गरिरहेछ। खोजेछु हजुरहरू। जुकाले हान्छ होला हौ, निङ्रो खोज्नु पनि गाह्रो भयो है हजुर, चेपचापतिर जुकाले टोकेर जुकाले त टोक्छ ठिक छ, सर्पाले बेरो भने त अनि हस्पिटल पुग्दै यो हल्ला हुन्छ। त्यही भएर चाहिँ बी केयरफुल है। खोइ तिमीहरूको देखाउ त कति टिप्यो, देखा त तेरो। अच्छा भान्जाको। ए केटाहरू त यहाँ हेर मेरो बरु। ल हजुरहरू आया यतापट्टि चाहिँ खासै। ओइ तिमीहरू यताबाट आऊ त, ओइ भान्जा उता उता ऊ यहाँ एउटा छ हेर पवन तिम्रो सिधा देख्यौ? अँ अँ त्यो पनि टिप न, त्यो मिठो के हो अनि एसिड एसिड गन्ध आउँछ त हौ, उयो कि क्या हो? ल हजुरहरू यहाँ माथि चाहिँ चुचुरे डाँडा है, यो चाहिँ यहाँदेखि उता चाहिँ चुचुरे डाँडा भन्छ। पहिला सानो गोटी खेलेको होइन मेरो बहिनी देवी कुमारी भन्छ, अहिले ऊ चाहिँ बिहे गरेर पनि अनि ज्वाइँ विदेश हुनुहुन्छ, ऊ चाहिँ काठमाडौँ बस्छ है मेरो बहिनी। ए सन्देश सरको बहिनी भनौँ न होइन, सन्देश सर धेरैजनाले चिन्नुहुन्छ, मेरो भिडियो सधैँ हेरेर पहिल्यैदेखि हेरिदिनु हुनेहरूले चिन्नुहुन्छ। अनि साह्रै यहाँ माथि चुचुरे डाँडादेखि उता गोठाला जान्थ्यौँ बहिनीसँग, अहिले ऊ काठमाडौँ बसेर नानी पढाउँछ। कुदेको कुदेकै गर्छ है हाम्रो दुईजना केटाहरू चाहिँ, त्यही भएर उनीहरू निङ्ग्रो नै भेट्दैन क्या। म चाहिँ निङ्ग्रो खोज्न आयो भने ठ्याक्कसँगले हजुरहरू हुन्छ नि एक ठाउँ बस्छु, यसरी बसेपछि मात्रै देखिन्छ। यसरी बसेपछि अब यहाँ हेर्नुहोस् यी यो वाला छ, यस्तो चाहिँ खासै मिठो लाग्दैन है मलाई, यो सानो खालको चाहिँ अलिक ठुलै खालको मनपर्छ। तरै पनि अब आज चाहिँ खासै बलाएन छ, अस्ति 3-4 दिन अगाडि पनि त हामीले टिपेको, त्यसैमाथि पनि यहाँ गाउँमा चाहिँ पनि 4-5 घर पाउँ छिमेकीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि यहीँको लानुहुन्छ। गर्दाखेरि धेरैजना आउनुहुन्छ क्या तल तलबाट पनि निङ्ग्रो टिप्नु पाउने भनेकै यहाँ हो। अहिले उता केरा धाप भन्ने ठाउँमा चाहिँ टन्नै पाउँछ क्या, त्यहाँबाट चाहिँ हामी अहिले किन गएको छैनौँ भने अब अहिले सिजन पनि होइन नि त, सिजन आउँदै गरेको नि त भर्खर निङ्ग्रोको सिजन आएपछि चाहिँ हामी ब्ल्याङ ब्ल्याङ गरेर चाहिँ जानेछौँ। यत्रो बनाइसकेँ नि त मैले त हजुरहरू हेर्नु न अनि। ल हजुर निङ्ग्रो आयो, निङ्ग्रो निङ्ग्रो मेरो आफ्नै गाउँमा फलेको आए पलाएको चिसो मलिलो माटोमा पलाएको निङ्ग्रो, कुनै दबाई सबाई नहानेको एकदम ताजा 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 निङ्ग्रो। दाइ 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 लु त लिइहाल्नु त निङ्ग्रो, मात्र 50 50 50 5मा दाइ यहाँ आउनु, यहाँ आउनु दाइ, 5मा दाइ, 5मा दाइ दुई लाती, 5मा दुई लाती खाएर जानुहोस्।
मात्र 5।
खोज्नु छ मरिमरि, सर्पले ठुङ्छ, जुकाले टोक्छ, के हुन्छ थाहा छैन यार, अजिङ्गरहरू हुन्छ। ज्यान जोखिममा राखेर निङ्ग्रो खोजेर बेच्नु लानुपर्छ। 5 रुपियाँमा माग्छ हौ यति निङ्ग्रो हजुरहरू, 5 रुपियाँ माग्दैलाई त लातले। खोर्सानी लेन। अनि हजुरहरू अब हामी चाहिँ कहाँ छौँ भन्दाखेरि पुरानो हाम्रो दाजु भाउजूको घर आइसक्यौँ। भात खानु भनेको पनि तालचा लाउनु भएको छ, भोटे तालचा माग्नु पनि मुखै लागेन दाजुलाई। फाइनली के छ सिम्बाले? हजुरहरू यो बाजी कतिजनालाई आँप मनपर्छ, आँपको अचार कसम म डेलीभरि के के भन्छ त्यो गर्छु है। बाख्राको हेर्नुहोस् है हजुरहरू, यहाँ 10वटा जति बाख्रा अट्छ, यहाँ पनि 10वटा जति आँट्छ। अनि सबभन्दा धेरै बाख्राको बगलै 40-50वटा राख्ने खोर चाहिँ यो हो। यहाँको टिनहरू अस्ति हामीले बसाइ सर्दाखेरि लगिसक्यौँ। सबै छ क्या यहाँ बाख्रा आएर पाल्दाखेरि ठाउँहरू टन्नै छ। अनि खेती गर्दा पनि अब धान त हुँदैन हजुरहरू, यहाँ कुलो चल्दैन, मकै हुन्छ, आलु हुन्छ, तोरी हुन्छ, कोदो विशेष गरी एकदमै दामी हुन्छ। सबै जग्गाहरू त्यत्तिकै लथालिङ्गै छ। हाम्रो सुपारीको बिरुवाहरू हाल्नुभएको छ हाम्रो सन्देश सरले, रुद्राक्षीहरू छ, सबै छ, घर पनि छ। तर अलिकति समस्या के छ भन्दाखेरि बाटोघाटो नभएर मात्रै हामीले यो ठाउँलाई छोडेर चाहिँ तल गएको, सधैँको लागि छोडेको होइन, हामी आइबस्छौँ, यो ठाउँ बिना हामी बाँच्न पनि सक्दैनौँ। पछि फेरि ब्याक हुनु नै पर्नेछ हामी। तल त यति एक चोक्टा माटो नानीहरूको लागि स्कुल नजिक होस् भनेर मात्रै सरेको क्या हजुरहरू खास भन्नुपर्दा। अनि मेरो चाहिँ नानी अब अहिले 15 महिनाको छ, अनि मेरो नानी 3-4 वर्षको भएपछि ठुलो भएपछि अलिकति स्कुल आफै जानु सक्ने भएपछि उसलाई चाहिँ तलै राख्ने। मम्मी बुवा पनि अब दिनदिनै अब दिन जाँदै गयो झन् झन् सक्नुहुन्न, त्यही भएर मम्मी बुवाहरूको साथमा राखेर तलै राख्ने विचार छ। अनि म चाहिँ मेरो बुढीलाई लिएर यहीँ 40-50वटा बाख्रा लाएर अनि बस्नु पऱ्यो भनिरहेको छ। बेरोजगारी के गर्नु हजुरहरू, अब विदेश जानु पनि खै सकिएन, पासपोर्ट पनि जलाइयो। त्यसैमाथि मेरो त अब नानी केटाकेटी बच्चा हुँदाखेरि निमोनिया भएको रहेछ, झन्डै मरेको रहेछु, धेरै हेल्थमा समस्या छ। अब पछि विदेश गइयो भने चाहिँ थाहा छैन, गइएन भने चाहिँ त्यही सोच गरिरहेको छु हजुरहरू। म चाहिँ नानी ठुलो भएपछि तल बसोस् बुवा मम्मीको साथमा, यता बुढाबुढी हामी बाख्रा पाल्दै बस्ने हो।
त्यही सोचिरहेको छु क्या हजुरहरू, के हुन्छ हेरौँ, थाहा छैन होइन। नेपालै यदि बसेँ भने, विदेश सफल भएन भने चाहिँ टार्गेट त विदेशै छ, नेपालमै बस्यो भने चाहिँ त्यति चाहिँ गर्छु जस्तो लाग्छ है हजुरहरू। अनि बाख्रा पालन गऱ्यो, पहाड पनि गयो, अलैँची सलैँची हल्का फुल्का गऱ्यो। त्यही हो, अलैँचीमा अब म त्यति साह्रो उयो छुइनँ, मेहनत गर्नु सक्दिनँ। बाख्रामा त अब यसो घाँस दाउरा त गर्नु सकिन्छ त, घाँसहरू गोठाला त अब पहिल्यैदेखि गोठाला गर्नुमा त पासै हो, लु अवार्डै पाउँछ हौ हजुर। ल त हजुरहरू, आरु पनि अति धेरै फलेको छ है यो बाजी चाहिँ। अनि हजुरहरू कतिजना आरु लभर हुनुहुन्छ होइन, यो वाला छ। अब अहिले के टिप्नु कलिलै छ, तरै पनि हजुरहरूलाई देखाउनको लागि मैले टिपेँ। अनि धेरै फलेको छ है यो बाजी, हजुरहरूले देख्न सक्नुहुन्छ, लास्टै धेरै फलेको छ आरु। पाकेपछि चाहिँ लप्ली हुन्छ। अनि यो छोडिसकेको ठाउँमा आरु पनि यतिको फल्दो रहेछ। तुलसी हो, तुलसी भए त घाँटी दुखिरहेको छ केटा, बोको त अलिकति पत्ता भरे तातो पानीमा उमालेर। अनि यता हेर्नु पर्दाखेरिको दृश्य यस्तो छ हाम्रो गाउँ, अनि इलाम जिल्ला सिम्बले 3 नम्बर पर्छ यो ठाउँ, हेर्न सक्नुहुन्छ है यस्तो। मेरो भान्जा पवन चाहिँ ऊ त्यहाँ हुर्केको। यो मेरो डेमाको घर, मेरो घर उहाँ छ, देखिरहेको छ अझै पनि। यो चाहिँ हाम्रो खोल्मे भन्छ नि त, राईहरूको खोल्मे, खोल्मे हुन्छ नि होइन, देउता राख्ने ठाउँ हो क्या। ल त्यहाँको सुँगुर पनि अस्ति हामीले लगिहाल्यौँ हाम्रो सन्देश सरको। आज खासै सोधे जति निङ्ग्रो चाहिँ पाइएन है हजुर, अस्तिको हप्ता हामीले पनि लग्यौँ, त्यसैमाथि त छिमेकीहरूले पनि टिप्नु भएछ। ल हजुरहरू, हामी चाहिँ सबै लडेको, सबैभन्दा डेन्जर बाटोमा आइपुगेँ। ल लड्छ है, हामी चाहिँ खोलाको बाटो जाँदैछौँ नि त हजुरहरू। यहाँ चाहिँ यस्तो छ है, नहेरिकन हिँड न तल डाइरेक्ट खोलामा। ल अब चाहिँ हामी मेन ठुलो खोला निस्किन आँट्यौँ हजुर। यो चाहिँ चाँजु महमाई भनेको कतिजना को को हुनुहुन्छ होइन, मेरो भिडियो हेर्दै हुनुहुन्छ कुन कुन ठाउँबाट, महमाईबाट पनि कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला। महमाई अनि धेरैजनाले चिन्नुहुन्छ होला, यो चाहिँ चाँजु खोला भनेर चिनिन्छ। अनि यता चाहिँ महमाई जान्छ है हजुरहरू। हामी पहिला माई खोला जाँदाखेरि यही बाटो गएको, फुटबल खेलेको नि त मन पहिला जमानामा त। ओए त्यो च्याउ चाहिँ तै खाएँ। अनि यो बाटो चाहिँ माई खोला जान्छ है हजुरहरू। ए यो यसरी माई खोला जान्छ, यता चाहिँ माई खोला अनि महमाई पुग्छ यो बाटो। हामी पहिला बल खेल्नु जाँदाखेरि गएको नि त माई खोला। ल अब हामी यो खोलाको बाटो सरासरी जान्छौँ हजुरहरू। यस्तो छ।
पकाउनु।
पहिला हामी हजुरहरू यताबाट पनि बाख्रा हाल्थ्यौँ, 12 ढोके पुग्थ्यो, यताबाट पनि हाल्थ्यौँ बाख्रा, 12 ढोके पुग्थ्यो। ल हजुर, यहाँ चाहिँ हाम्रो नेपाली बाहुबली जो चाहिँ हाम्रो पवन राई अब माथि चढ्न सफल हुने हो कि होइन थाहा छैन। ओइ म्युजिक, 1 2 3 गो म्युजिक। यस। अलिक राम्रो गाना लड्छ सुन्दा पनि।
जहाँ जहाँ जाओगे तो वहाँ वहाँ आओगे।
ओ एक्टर भएन है, अलिक गीत पनि राम्रो गा न त, अलिक गीत पनि राम्रो गा। ल यता हाम्रो सिङ्गर, ल गाइदे ल, 3 2 1 गो एक्सन।
जहाँ जहाँ जाओगे तो वहाँ वहाँ आऊंगा। यस्तो हिरो हेर्न त्यो चिप्लेर
ल उडेर आऊ त्यहाँबाट, अब उडेर आऊ, उडेर आऊ ल झर। ल हाम्रो बाहुबलीको हिरो चाहिँ अलिकति
बाहुबलीको गीत होइन, यस्तो हिरो सुहाएन।
जाउलो पुगेन जस्तो छ हाम्रो नेपाली बाहुबलीलाई चाहिँ, त्यही भएर हामीले
ओह्राली लागेको।
ल हजुरहरू, अनि हामी फर्किँदा फर्किँदै यहाँ चाहिँ बाहुबलीवाला सिन गर्ने भिडियो गर्ने ठाउँ चाहिँ दामी भेटायौँ क्या, त्यही भएर हामी जाँदैछौँ। भान्जा लड्छ है, सरासरी जाँदैछौँ हजुर। त्यति धेरै निङ्ग्रो नपाएर हामी स्याड छौँ। धेरैजनाले लगिदिने इच्छा थियो, मेरो चाहिँ लगिदिने मन चाहिँ को कोलाई थियो भन्दा चाहिँ विशेष गरी 1 नम्बरमा हाम्रो एन्ड्रे सोल्टी, मलाई चाहिँ नल्याइदिएको होइन, ठिक छ भन्दै हुनुहुन्थ्यो क्या अस्ति। अनि हाम्रो एन्ड्रे सोल्टीलाई एक मुठा, अनि सुजिता बहिनी मेरो एन्ड्रे सोल्टीको वाइफ, उहाँलाई एक मुठा, अनि मेरो कान्छी दिदीलाई एक मुठा, अनि सुनिल साथीले पनि मागेको थियो। अनि तल दमक बस्ने हाम्रो सकिला निनीलाई पनि साह्रै आश गर्नुभएको थियो। अनि 6-7 मुठा ल्याउनु पाएको भए चाहिँ हुन्थ्यो। त्यही त भनिहालेँ, छिमेकीहरूले पनि खोज्नु भएछ त्यताको। अनि पानी पनि नपरेर खासै पलाएन छ। अब 1-2 हप्तापछि पानी परेको एक हप्तामा आउँदा चाहिँ धेरै पलाउँछ। त्यही हो। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि एकदमै लभली शीतल ठाउँ, यो चाहिँ दुम्से भन्छ यो ठाउँको नाम चाहिँ हजुर, दुम्से। हामी दुम्सेमा छौँ, खोलै खोला जाँदैछौँ सरासरी है हजुरहरू। ल 12 बजिसकेको अवस्था छ, भोक लागिसकेको छ। यी सुनसान छ हजुरहरू। अहिले त मान्छे पनि त्यति साह्रो हिन्डुल गर्नु भएको छैन यहाँ, किनभने समय हुन्छ नि त। अहिले त ठिक छ, खोला पनि छैन, पछि बर्खा मासमा उयो कुकुर भएको भएको जति खोला आउँछ हौ हजुरहरू। हेर्नु न खोलाको छाप, चुपचुप हिँड्दै हिँड्दै कति खोलाले बगाएर मान्छे मारेको छ। देउरालीमा बतास चल्यो, बतास चल्यो भने जस्तो कस्तो दामी चिसो हावा आइरहेछ भने हजुरहरू। अनि त्यही हो, अब खोला नालाको बाटोलाई पनि बाई बाई आजलाई होइन। अब हामी 1-2 दिनमा आउँछौँ।
अहिले चाहिँ हजुरहरू हेर्नुहोस्, हामी चट्टसँगले मोहन। अब यहाँदेखि उता चाहिँ मैदान सुरु भयो क्या। अब खोला नालाको बाटो चट्टै कटियो। अब चाहिँ हामी सरासरी जाँदैछौँ हजुरहरू। हामी चाहिँ आज चाहिँ कति बजी भन्दा पनि 8 बजी हिँडेको घरबाट। त्यही भएर आज चाहिँ घामले गर्दा अलिक पोल्यो। अस्ति चाहिँ हामी 6 बजी नै आएको थियौँ, झ्याउकिरा पनि त्यो साह्रो कराएको नि। अनि तर हामीले भुटीमा पनि थोरै थोरै खाएर आएको। 12:30 भइसक्यो, हामी पुग्दा 1 बज्छ। अनि बिहान भुटीमा पनि 8 बजी यति यति खाएर आएको, गोलभेडाको अचारसँग, टमाटरको अचारसँग। छोडिगयो नि हजुर, त्यतिले त छोडिगयो। निङ्ग्रो पनि धेरै पाइएन। अब चाहिँ हामी सरासरी घर जान्छौँ। त्यस पछाडि हजुरहरू के पाकेको छ, मिठो मसिनो जे पाकेको छ त्यही खानेछौँ। त्यस पछाडि आजको दिनहरू के कसो हुन्छ, घरमा गएर ब्लाट्टै निङ्ग्रो थुपारिदिने हो। सपना चाहिँ त्यो निङ्ग्रो बाँडिदिने, सोचे जति निङ्ग्रो पाइएन। त्यही हजुरहरू, अब चाहिँ हामी डाइरेक्ट हजुरहरूलाई एकैचोटि घरमा भेट्नेछौँ है। साह्रै गाह्रो भयो क्या, साह्रै गाह्रो भयो, गर्मीले पनि भोकले पनि। कसम हजुरहरू, घामले कालो, माथि झन् कलुवाई भइयो, त्यसमाथि भोकले त मुसा त पेटभित्र त पाँचवटा जति मुसा कुदिरहेको होला। ल हेर्नुहोस्, फाइनली घर चाहिँ आइपुग्यो। केटाहरू दुईजना चाहिँ तलै छ। अनि फाइनली घरको आँगनको अगाडि रोड पनि आएको छ होइन। मैले हिजोको भिडियोमा हजुरहरूलाई अपडेट गराएको थिएँ। लप्लीवाला अब चाहिँ रोड छेउमै घर पनि बनियो, तर जग्गा चाहिँ ख्लात्तै लगिदियो आधी। अब के गर्ने त, नियममै चल्नै पऱ्यो होइन। साह्रै गाह्रो, साह्रै गाह्रो। के छ घरपट्टि? को हो यो? लाली हो?
नमस्ते गरिदेऊ।
नमस्ते। ओ नमस्ते। ल हेर्नु, छोरालाई मैले के ल्याइदिएको छु, हेर्नु त छोरो। हेर्नु त, लिनुहोस्।
पर्छ न।
ल निकाल्नुहोस्।
ल्याऊ त।
निकाल्नुहोस् छोरो। माया गर्नु नि त, माया गर्नु, माया, माया गर्नु। औ औ, हेलो। भयो, भयो, छोरो भयो। गलेको छ नानी, यहाँ हेर्नु त। आहा, आहा, यता आउनु, ल्याउ त त्यसलाई त नानीले त। ल छोरो, यहाँ हेर्नु है के छ, यता आउनु यहाँ। ल आजको छाक के छ भन्दाखेरि स्पेसल।
निङ्ग्रे। आज थोरै ल्याउनु भयो।
आज थोरै भन्दा पनि पाउँदै पाइएन हौ निङ्ग्रै।
खै फोनहरू चाहिँ?
ए लिनुहोस्। गिटार बजाउनु छोरो। पर्छ न, क्यामेरा समाउ त। माइजू र यहाँ मामाको भिडियो बनाऊ त। ल माइजूलाई राम्ररी निकाल है। लिनुहोस्।
ए, उयो
यो चाहिँ ठुलो खालको क्या, तिम्रो फेभरेट होइन?
मोटो।
ठुलो खालको, मोटो खालको। दुई मुठा भयो नि। ठुलो 50 रुपियाँको मुठाको है। यो पनि त्यही वाला है। लिनुहोस्।
ल, पैसा दिएर किनिहाल्नु।
तिन मुठा। 100 रुपियाँ, 100 रुपियाँ निकाल।
पैसा कमाएर दिन्छु ल।
निकाल्नु पर्ने छ 100 रुपियाँ।
के हो यो?
ल, 150, 200 रुपियाँको ल्याइ आज। आज किन भन्दाखेरि डल्ले खोर्सानीहरू पनि छ है। किन भन्दाखेरि हिजो गएछ क्या लिनु, ऊ टोङरोङ्गी भतिस्नेहरू। हिजो पनि टिपिहालेको रहेछ कि आउँदा थाहा भयो। ल, thank you so much छोरा।
मामी।
यो निङ्ग्रो खाने अनि पुक पुक मोटाउने ल। ल, मोटाउने।
No, no, no.
ल, राख। त्यही हजुरहरू, धेरै चाहिँ ल्याउन सकिएन, छोरा आउनु एकछिन भयो नि गले पनि साह्रै मेरो गान्डुलाई। ल, त्यही हो हजुरहरू, साह्रै गलियो होइन। अनि
भेटेको।
माछा?
कलर। ट्याप्पै थिएछ, मन्जी ढुङ्गाले हानेर।
ओए, हाइ पो गर्दैछ त। ल, फाइनली हजुरहरू होइन, अहिले चाहिँ 3 बज्न आँटिसक्यो। अब यहाँ म चाहिँ यहाँ मेरो अति चस्मा लानु भएको थियो क्या, यहाँ हाम्रो एन्ड्रेस सोल्टीले घुम्न जाँदा। अन्त चस्मा लिन आएको, सुहाउने त होइन हजुरहरू, यसो घाममा हिँड्दाखेरि चाहिँ अलिक सजिलो हुँदो रहेछ क्या, चस्मा लाएर हिँडेपछि भिडियो बनाउन चाहिँ सजिलो क्या। यतापट्टि घाम हुँदाखेरि यसरी भिडियो बनाउनु पनि सक्यो क्या त्यो चस्मा लगाएपछि। त्यो चाहिँ मलाई अलिकति कम्फोर्टेबल भएको कारणले गर्दाखेरि चस्मा किनेको थिएँ। अनि त्यो चस्मा चाहिँ लिन आएको। हुनुहुन्न रहेछ, लुगाहरू मात्रै सुकाइरहनु भएको छ सट्ट। अनि सोल्टी पनि हुनुहुन्न, नाना पनि हुनुहुन्न। अनि यहाँ मेरो छोरोले चाहिँ यहाँ खेलाउनाहरू टन्नै रहेछ क्या। यो खेलाउना चाहिँ कसको भने पक्कै यहाँ माथि हाम्रो राजकुमार दाईको नानीको होला जस्तो लाग्यो मलाई। मन परायो क्या यहाँ, अनि छोड्नै मान्दै छैन, खेलाएको खेलाएकै छ। अनि त्यही भएर चाहिँ मैले पर्खिरहेको छु। ऊ बुम बुम अरे ऊ गाडी जस्तो कुदाउनु। अब यो लानु पनि मिलेन होइन, किनभने यो नानीको खेलाउन यहीँ छोडेको छ। त्यही भएर उसले खेलाउँछ खेलाउँछ, घर चाहिँ लाँदैन। ऊ बुम बुम। अगाइन्जेल खेलाओस्, अनि त्यस पछाडि मात्रै म घर जानेछु। मन पर्यो छोरो? तिम्रो त घरमा नि छ त गाडी अर्को हो। तिम्रो त घरमा छ त छोरो अर्को, यो त दादाको हो। यो त दादाको गाडी हो, लानु हुँदैन ल, खेलाउनु मात्रै ल। यहाँ मेरो छोरोले मन परायो क्या। खेलाउनु, खेलाउनु। त्यही भएर बसेको हजुरहरू।
उसको पनि छ क्या त, खेलाउन माग्छ र अस्ति तल दोकान लगेको त्यो गोल मागेर घरमै छ क्या त, फेरि गोल अलरेडी किनिसकेको, त्यो घरको चाहिँ खेलाउँदैन, त्यो दोकानको चाहिँ दिएको भने त्यही माग्ने। खेलाउनु त्यही बानी भएको छ क्या उसको, त्यही भएर चाहिँ वाक्क लगाइरहेछ नानीले। अनि बसिरहेको छु हजुर, त्यही हो। अनि आजको भिडियो यस्तै यस्तै रह्यो। घर जानु भनेको नानीले दिइरहेछन्, अब खेलाइरहेछ, खेलाओस् खेलाओस्। अनि अगाएपछि त मान्दैन नि त, त्यसपछि घर लान्छु। नल्याउनु पर्ने थिएछ, छाता खोलेको देखेर रुँदै आइहाल्यो काखमा, त्यही भएर बोकी ल्याएको। एउटा बानी चाहिँ के राम्रो छ भन्दाखेरि बिरामी भएन भने होइन, भुँडी टन्न भयो भने चाहिँ खोज्दैन क्या, कोही खोज्दैन क्या, आमा पनि खोज्दैन होइन, कसै पनि खोज्दैन। जस्तै जसले लगे पनि गइदिन्छ क्या, जोसँग पनि बस्दिन्छ, भोक नभोकाइन्जेलसम्म चाहिँ बानी त्यो ठिक लाग्छ, रुँदैन, दिनभरि पनि रुँदैन यो बिरामी भएन भने चाहिँ। त्यही हो, thank you so much. आजको भिडियो यहीँ राखिदिन्छु, धेरै लामो भयो, जङ्गल गएको अब 3 नै बस्न आँटिसक्यो, साह्रो गलियो पनि। अनि हजुरसँग फेरि पनि भोलिको भ्लगमा जोडिने नै छु। काम छैन हजुर, भिडियो बनाएँ बस्यो, अहिले त्यस्तै हो। यस भ्लग पनि मेरो साथी जस्तै भइरहेछ अहिले, किनभने तपाईँहरूले धेरै माया देखाइदिनु भएको छ र एकदमै जोस चल्छ, धेरै मोटिभेसनहरू पाइरहेको छु। तपाईँहरूले यसरी माया गर्नुभएको देख्दाखेरि भिडियो नबनाइ बस्नै सक्दिनँ। अनि thank you so much सबैजना, जतिजनाले आफ्नो अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, सबै दाजुभाइ दिदीबहिनीलाई नमस्ते, thank you so much, भित्रैबाट धन्यवाद भन्दै नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला। अनि निङ्रोको बारेमा पनि मैले अब हजुरहरूको माझमा कुरा राखेँ, आफ्नो मनमा लागेको कुराहरू राख्नुहोला। आजलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, खुसी रहनुहोला सबैजनालाई, धेरै धेरै माया, लभ you all है त मेरो युट्युब परिवारलाई। ल।